मधेस आन्दोलनबाट उदाएका नेताहरू फेरि पनि सांसद बन्ने प्रतिस्पर्धामा पुराना र नयाँ दलको सामना गर्दै चुनाव जित्ने चुनौती। हिमाली जिल्लामा चिसो बढेमा दोस्रो चरणमा निर्वाचन हुन सक्ने प्रधानमन्त्री कार्कीको भनाई। मनाङमा फेरि हिमपात। म्यानमारमा टेलिकम ठगी र अनलाइन जुवाको काममा संलग्न 18 जना नेपालीलाई 1 वर्ष कैद सजाय। अरबपति एलन मस्कको फ्रान्सस्थित एक्सको कार्यालयमा प्रहरीको छापा। र राष्ट्रिय लिग फुटबलमा एपीएफ एनआरटीसँग बराबरीमा रोकियो जावलाखेल क्लबको दोस्रो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मधेस आन्दोलनपछि राष्ट्रिय राजनीतिमा उदाएका दलहरूले सत्ता यात्रा र पार्टी विभाजनको अनेकौं परिघटना आत्मसात गरिसकेका छन्। आपसी कलहका कारण कहिले विभाजित हुँदै त कहिले पार्टी एकता गर्दै आएका ती दलका नेताहरू आगामी निर्वाचनमा पनि जित हात पार्ने रणनीतिमा छन्। नेपाली कंग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी र रासोपा लगायत दलका नेतासँग प्रतिस्पर्धा गर्दै चुनाव जित्नुपर्ने दबाव उनीहरूलाई छ। मधेसको एजेन्डा उठाउँदै आएका दलका उनै प्रमुख नेताहरूको चुनावी प्रतिस्पर्धाबारे तयार पारिएको एक सामग्री।
देशको सबैभन्दा धेरै जनसंख्या भएको प्रदेशमा मधेस अगाडि छ। राष्ट्रिय जनगणना 2078 अनुसार 7 प्रदेशमध्ये मधेस प्रदेशमा 61,26,288 जना नागरिक छन्, जुन समग्रमा 20.99% हुन आउँछ। यही प्रदेशका जिल्लाहरूमा 2064मा भएको मधेस आन्दोलनपछि मधेसवादी दलको प्रभाव बढेको थियो, तर क्षेत्रीय रूपमा उदाएका पार्टीहरू विभाजनको नियतिबाट गुज्रिँदै आएका छन्। यस्तो अवस्थामा आगामी निर्वाचनमा नेपाली कंग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका ठूला दलले आफ्नो प्रभाव मधेसमा पार्न खोजिरहँदा त्यहाँको निर्वाचनलाई चासोपूर्वक हेरिएको छ। 2079को प्रतिनिधि सभा सदस्य निर्वाचनमा जनता समाजवादी पार्टीले प्रत्यक्षतर्फ 7 र समानुपातिकमा 5 सिट जित्दै छैटौं ठूलो राष्ट्रिय दल बनेको थियो। सीके राउतको जनमत पार्टीले प्रत्यक्षतर्फ 1 सिट ल्याई समानुपातिकमा 5 सिट जितेको थियो। लोकतान्त्रिक समाजवादी पार्टीले प्रत्यक्षतर्फ 4 सिट जितेको थियो भने समानुपातिकबाट सिट ल्याउन सकेन। यस्तो अवस्थामा मधेस केन्द्रित दलहरूलाई अब चुनाव त्यति सहज देखिएको छैन। मधेस आन्दोलनबाट उदाएका उपेन्द्र यादव, महन्त ठाकुर र वृषेश चन्द्र लाल लगायत नेताहरू जसपा नेपालमा एकताबद्ध भएका छन्। उनीहरूमध्ये उपेन्द्र यादव जनता समाजवादी पार्टी नेपालबाट यसपालि सप्तरी 3बाट प्रतिस्पर्धा गर्दैछन्। यसअघि सप्तरी 2मा जनमत पार्टीका सीके राउतसँग भारी मतले पराजित भए पनि बारा 2बाट उपनिर्वाचन जितेका यादव फेरि सप्तरी फर्किएका छन्। अहिले उनी एमालेका ताराकान्त चौधरी, कंग्रेसका दिनेश कुमार यादव र जनमत पार्टीका सुरेन्द्र शर्मा लगायतसँग प्रतिस्पर्धा गर्दैछन्। अर्कोतर्फ 2079को निर्वाचनमा उपेन्द्र यादवलाई हराएका जनमत पार्टीका सीके राउत सप्तरी 2बाटै प्रतिस्पर्धा गर्दैछन्। पूर्व मुख्यमन्त्री एवं स्वाभिमान पार्टीका सतीश कुमार सिंह, जसपाका उमेश यादव, कंग्रेसका रामकुमार यादव यसपालि राउतका प्रतिस्पर्धी छन्। अर्का चर्चित नेता हृदय त्रिपाठीले जनता प्रगतिशील पार्टी नेपालबाट पश्चिम नवलपरासी 1बाट 2079मा नेपाली कंग्रेसका उम्मेद्वार विनोद कुमार चौधरीसँग पराजित भएका थिए। यसपटक उनी जसपा नेपालबाट सोही क्षेत्रबाट प्रतिस्पर्धामा छन्। त्यस्तै क्षेत्रीय नेताको रूपमा उदाएका राजेन्द्र महतो पछिल्लो निर्वाचनमा सर्लाही 2बाट लोकतान्त्रिक समाजवादी पार्टीबाट उठ्दा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महेन्द्र राई यादवसँग पराजित भएका थिए। यसपटक उनी सर्लाही 2बाट राष्ट्रिय मुक्ति पार्टी नेपालबाट अशोक राईको पार्टी जनता समाजवादी पार्टी सहितको एकल चिन्हमा चुनाव लड्दैछन्। सो क्षेत्रमा महतोको मुख्य प्रतिस्पर्धीको रूपमा नेकपाका महेन्द्र राई यादव देखिएका छन्। माओवादी परित्याग गर्दै अन्तत आम जनता पार्टी खोलेका प्रभु शाह रौतहट क्षेत्र नम्बर 3 मा प्रतिस्पर्धा गर्दैछन्। शाह पहिलो संविधान सभा निर्वाचनपछि सबै निर्वाचन जित्दै आएका एक नेता हुन्। जसपा नेपालका सर्वेन्द्र नाथ शुक्ला रूपन्देही 4बाट प्रतिस्पर्धा गर्दैछन्। पूर्व मन्त्री राजकिशोर यादव सिराहा 4मा जसपाबाट उम्मेद्वार बनेका छन्। मधेसमा क्षेत्रीय दलको प्रभाव र नयाँ दलहरूको उपस्थिति लगायत सन्दर्भमा कान्तिपुर सहकर्मी अजित तिवारीले भने,
उम्मेद्वारहरू घर दैलो र सामान्य कार्यक्रमहरू सुरु गरिसकेका छन् र एक प्रकारको चुनावी माहौल बनेको देखिन्छ। मधेस प्रदेशको सहर बजार गाउँ बस्तीहरूमा छिर्दा पनि चुनावी माहौल नै देखिएको छ। मतदाताहरूले नेताहरूसँग आफ्नो एजेन्डा भन्दा पनि नेताहरूले आफ्नै कुराहरू अहिले सुनाइरहेका छन्। खास गरी चुनावको एजेन्डा या मुद्दा मधेसमा खासै केही नदेखिए पनि मधेसवादी दलहरूले सङ्घीयतालाई कमजोर बनाउने वा सङ्घीयता नै हटाउने नयाँ दलहरूको जुन गतिविधि छ त्यसको रक्षाका लागि र त्यसको संघीयतालाई राख्नका लागि आफूहरूलाई मत दिन मधेसवादी दलहरूले मतदाताहरूलाई रिझाउन खोजिरहेका छन्। माघ 5 गते बालेन्द्र शाह बालेनको जनकपुरमा भएको पहिलो चुनावी सभामा मिथिला पोसाक र मैथिली भाषामा सम्बोधन गरेपछि एक खालको हुइम चाहिँ देखिएको छ मधेसमा। रासपालाई लिएर र बालेन्द्र शाहलाई लिएर भावी प्रधानमन्त्री हो भनेर घोषणा गरेको कारण एक खालको माहौल चाहिँ देखिएको छ।
बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्दै रासोपाले मधेसमा आफ्नो प्रभाव विस्तार गर्न खोजिरहेको छ। जनकपुरमा अघिल्लो साता शाहको सम्बोधनपछि मधेसमा चुनावी माहौल ह्वात्तै बढाएको छ। मधेस राजनीतिमा प्रभावशाली मानिएका मध्ये अनिल झा अहिले कंग्रेसमा पुगेका छन्। उनी रौतहट क्षेत्र नम्बर 1 मा एमालेका अजय कुमार गुप्ता, नेकपाका माधव कुमार नेपाल लगायतसँग प्रतिस्पर्धा गर्दैछन्। जसपा नेपालका नेता शरद सिंह भण्डारी फेरि पनि महोत्तरीबाट सांसद बन्ने होडबाजी गरिरहेका छन्। उनले महोत्तरी 2 रोजेका छन्। जसपा परित्याग गर्दै एमाले पुगेका प्रदीप यादव पर्सा 1बाट चुनाव लड्दैछन्। चुनाव जित्नकै लागि दल बदल्ने परिपाटी यो पटक पनि देखिएको छ। मधेसको एजेन्डा उठाए पनि काम गर्न नसकेको आरोप खेपिरहेका नेताहरू अबको चुनावमा एजेन्डा विहीन भएको टिप्पणी पाइन्छ। पर्साबाट सहकर्मी शंकर आचार्य भन्छन्,
मधेसवादी दलहरू बिस्तारै उनीहरूको प्रभाव घट्दो छ। स्थापित नेताहरू जुन थिए, जसले जसपाबाटै जितेका थिए, उनीहरू बिस्तारै विभिन्न पार्टीहरूमा आबद्ध भएर ती पार्टीको चुनाव चिन्हबाट त्यताबाट उम्मेदवारी दिँदाखेरि चाहिँ अलिकति मधेसवादी भावना भएका र त्यो सेन्टिमेन्टसँग जोडेर जुन मतदाताहरू छन् उनीहरू चाहिँ अलिकति निराश भएको अवस्था छ। जस्तै पर्साको हकमा मधेसी एजेन्डाहरूलाई बोकेर हिँड्ने जसपाका एउटा प्रभावशाली नेता क्षेत्र नम्बर 1बाट चाहिँ प्रदीप यादवले आफ्नो उम्मेदवारी एमालेबाट दिइसकेपछि एक खालको मतदातामा पुराना पार्टीका समर्थकहरू समेतमा चाहिँ आक्रोश चाहिँ गुम्सिएको छ। मधेसवादी दलहरूका पुराना एजेन्डाहरू चाहिँ अब कुन दलले बोकेर लग्ने, त्यसमा चाहिँ ती दलहरू नै अब विभिन्न खेमामा विभाजित टुक्रिसकेको र जसपा नेपाल जुन मूल पार्टी थियो त्यो पार्टीको पनि अब एजेन्डा विहीन भएको हो कि भन्ने खालको निराशा चाहिँ मतदाताहरूमा रहेको पनि छ।
कंग्रेस परित्याग गर्दै मधेस केन्द्रित राजनीतिमा होमिएका महन्त ठाकुर भने यसपटक राष्ट्रिय सभामा निर्वाचित भइसकेका छन्। लोसपा र जसपा नेपालबीच एकता भएको केही दिनपछि कंग्रेस र एमालेको गठबन्धनबाट ठाकुर संघीय संसदको माथिल्लो सदनमा निर्वाचित भएका हुन्। उनले गत निर्वाचन महोत्तरी 3बाट जितेका थिए। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल जापान बीच कूटनीतिक सम्बन्ध स्थापना भएदेखिका सम्बन्धहरू अझ निकटता र गहिरो मित्रताका साथ अघि बढिरहेको बताउँदै सो सम्बन्ध र सहयोगलाई सुदृढ गर्न जापानी नेतृत्वसँग मिलेर काम गर्न चाहेको बताउनु भएको छ। जापानको औपचारिक भ्रमणमा रहनुभएका राष्ट्रपति पौडेलसँग जापानका प्रधानमन्त्री सनाई ताकाइचीले आज गर्नुभएको शिष्टाचार भेटका अवसरमा राष्ट्रपति पौडेलले सो धारणा व्यक्त गर्नुभएको हो। नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिक उत्सवमा स्थापित सम्बन्ध द्विपक्षीय सम्बन्धको एक कोसे ढुङ्गो हो भन्दै उहाँले सो प्रकारको उच्चस्तरीय भ्रमणको आदान प्रदानले सम्बन्धलाई थप मजबुत तुल्याउने बताउनुभयो। नेपालको सामाजिक र आर्थिक विकासमा जापान महत्वपूर्ण विकास साझेदार रहेको उल्लेख गर्दै उहाँले द्विपक्षीय व्यापार विस्तारका साथै नेपालको विकास प्राथमिकताका क्षेत्रमा अहिले जापानी लगानी आकर्षित गर्ने प्रचुर सम्भावना रहेको बताउनुभयो। जापानले द्विपक्षीय अनुदान, ऋण, बहुपक्षीय सहायता र प्राविधिक लगायतमा गर्दै आएको सहयोगले नेपालमा मानव संसाधन विकास, स्वास्थ्य, कृषि विकास, पूर्वाधार विकास, वातावरण संरक्षण, संस्कृति जगेर्ना गर्ने कार्यमा महत्वपूर्ण योगदान पुगेको उहाँको भनाइ थियो। सो अवसरमा जापानका प्रधानमन्त्री तकाइचीले नेपालको स्थायित्व जापानका लागि र सो क्षेत्रका लागि महत्वपूर्ण भएकाले नेपालमा आसन्न फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचन सफल होस् भन्ने जापानको कामना रहेको बताउनु भएको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार पोखरेलले जानकारी दिनुभयो। जापानका प्रधानमन्त्री तकाइचीले निर्वाचनमा जापानले पर्यवेक्षक पठाउने समेत उल्लेख गर्नुभयो। उहाँले नेपाल र जापान विगत लामो समयदेखि घनिष्ठ मित्र रहेको उल्लेख गर्दै जापानमा अध्ययनरत नेपाली विद्यार्थीहरूको सम्पर्क र जापानी नागरिकले नेपालको हिमालहरू चढ्ने गरेका जस्ता कारणले दुई देशबीचको सम्बन्ध प्रगाढ हुँदै गएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री तकाइचीले नेपाल जापान कूटनैतिक सम्बन्धका अवसरमा दुई देशबीचको प्रगाढ सम्बन्ध होस् भन्दै जापानले नेपालको सूचना प्रविधिको क्षेत्र र लोकतन्त्रका लागि निरन्तर सहयोग गरेको समेत उल्लेख गर्नुभयो। आजै राष्ट्रपति पौडेलले जापानका सम्राट नारुहितोसँग राजकीय शिष्टाचार भेट गर्नुभएको थियो। जापानको 4 दिने भ्रमण सकेर राष्ट्रपति पौडेल भोलि स्वदेश फर्कने कार्यक्रम रहेको छ।
प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 को निर्वाचनमा हिमाली जिल्लामा अत्याधिक चिसो बढेमा दोस्रो चरणमा निर्वाचन हुन सक्ने बताउनु भएको छ। पूर्वी नवलपरासीमा राष्ट्रिय सेवा दलद्वारा आयोजित तालिम समापन समारोहमा प्रधानमन्त्री कार्कीले हिमाली जिल्लामा हिमपात भएमा दोस्रो खण्डमा चुनाव हुन सक्ने बताउनुभयो। ती क्षेत्रमा सरकारले सहज तरिकाले निर्वाचन सम्पन्न गराउन तयारी गरिरहेको उहाँको भनाइ थियो। निर्वाचन शान्तिपूर्ण र उत्साहजनक रूपमा हुने भन्दै उहाँले आफूहरूको ध्यान निर्वाचनमा मात्र केन्द्रित भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री कार्कीले अहिले विशेष अवस्थामा निर्वाचन हुन लागेको बताउँदै निर्वाचनमा करिब 30 देखि 32 अर्ब रूपैयाँ खर्च हुने बताउनुभयो।
यसैबीच हिमाली जिल्ला मनाङमा एक सातापछि पुनः हिमपात भएको छ। माथिल्लो मनाङको ढिकुर पोखरीदेखि माथिल्लो क्षेत्रमा हिमपात भएको स्थानीयले बताएका छन्। मनाङ निस्याङ गाउँपालिकाका अध्यक्ष कान्छा घलेका अनुसार बिहान मौसम खुले पनि दिउँसोबाट हिमपात सुरु भएको हो। हावा नचलेका कारण हिमपातबाट जनजीवन प्रभावित नभएको हाम्रा सहकर्मीले जनाएका छन्। 18 जना विदेशी पर्यटक थोर्लाङतर्फ गएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका लेखापाल उमाकान्त सापकोटाले जानकारी दिनुभयो। हिमपात भएकाले पर्यटकलाई जोखिम अवस्थालाई मध्यनजर राखेर सुरक्षित तवरले गन्तव्यमा जान आग्रह गरिएको बताइएको छ।
म्यानमारले टेलिकम ठगी तथा अनलाइन जुवाको काममा लगाइएका 18 जना नेपालीलाई एक वर्ष कैद सजाय दिएको छ। म्यानमारका लागि नेपाली राजदूत हरिशचन्द्र घिमिरेका अनुसार थाइल्याण्ड सीमा नजिक रहेको म्यानमारको फाइनमा 18 जनालाई जेलमा राखिएको हो। कान्तिपुरसँग कुरा गर्दै राजदूत घिमिरेले भन्नुभयो, 18 जना नेपाली सहित 495 जना विदेशी नागरिकलाई एक वर्ष जेलमा कैद गर्ने सजाय दिइएको पत्र हामीलाई प्राप्त भएको छ। यसबारे विस्तृत जानकारी प्राप्त भएको छैन। म्यानमारको अनलाइन स्क्यामिङ केन्द्रमा बन्धक बनाई काममा लगाइएका विदेशी नागरिकलाई उद्धार गरी पठाइएको थियो, तर 18 जनालाई एक वर्ष जेल सजाय तोकिएको पहिलो पटक हो। राजदूत घिमिरेले यस विषयमा विस्तृत जानकारी लिन म्यानमारका सम्बन्धित अधिकारीसँग औपचारिक तहमा संवाद गर्न समय मागिसकेको जानकारी दिनुभयो। दूतावासका अनुसार ती अनलाइन स्क्यामिङ केन्द्रमा अझै कति नेपाली छन् भन्ने यकिन भइसकेको छैन।
रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी अभियानका क्रममा झापा पुग्नु भएको छ। आगामी निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट प्रतिस्पर्धा गर्न लागेका शाहले मतदातासँग प्रत्यक्ष संवाद गर्नुभएको छ। आम नागरिकको प्रश्नलाई बेवास्ता गरेको र सार्वजनिक सरोकारको विषयमा संवाद नगरेको भन्दै आलोचना खेपिरहेका शाहले आज भने मतदाताले उठाएका प्रश्नको जवाफ दिनुभएको थियो। काठमाडौँको मेयर हुँदा सुकुम्बासी बस्ती हटाउन खोजेको विषयबारे सोधिएको प्रश्नमा उहाँले भन्नुभयो,
काठमाडौँको त्यो खोला छेउमा बसेको चाहिँ उहाँहरूको लागि हो क्या। बाढी आउँदाखेरि त्यो उहाँहरू बसेको बस्तीभन्दा माथिसम्म आउँछ क्या। अनि हरेकचोटि बर्खा लाग्दा असारमा चाहिँ उहाँहरूलाई निकालेर अर्को ठाउँ लानुपर्छ नि त। काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यस्तो गलत नेरेटिभ चाहिँ डोजर जस्तो देखियो। खास चाहिँ मान्छेको ज्यान जोगाउनलाई हो खोला छेउबाट हटाउनु खोजेको।
रासोपाका वरिष्ठ नेता शाहले चुनावी एजेन्डा र घोषणापत्र फागुन पहिलो साता ल्याइने बताउनुभयो। उहाँले भन्नुभयो,
एजेन्डा मेनिफेस्टो तयार पार्दैछु। हरेकको छुट्टा छुट्टै हुन्छ नि त। तपाईँले बुझ्न खोजेको स्वास्थ्यको होला, शिक्षाको होला, पूर्वाधारको होला, सबैलाई सबै चिजको हुँदैन। व्यापार गर्नेलाई व्यापारको होला, किसानलाई खेतको होला, जो जो मान्छेलाई जे जे सम्बन्धी एजेन्डा बुझ्न मन छ त्यो तयार पार्दैछु। त्यसको छुट्टा छुट्टै सबै बुझाउनलाई अब फागुनको पहिलो सातामा चाहिँ हामी सार्वजनिक गरेर यो क्षेत्रको छुट्टै एजेन्डा हुन्छ, प्रधानमन्त्रीको छुट्टै हुन्छ, पार्टीको छुट्टै हुन्छ, सबै ठाउँको छुट्टा छुट्टै हुन्छ।
निर्वाचनका लागि उम्मेद्वार दिएपछि पूर्वी पहाड़का केही जिल्लाको भ्रमण गरे पश्चात वरिष्ठ नेता शाह दोस्रो पटक झापा पुग्नु भएको हो।
एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले आवश्यकता अनुसार चुनावमा तालमेल हुन सक्ने बताउनु भएको छ। विशेष महाधिवेशनपछि कंग्रेससँग गठबन्धनको सम्भावना नभएको भन्दै गुरुङले केही स्थानमा चुनावी सहकार्य हुन सक्ने बताउनु भएको हो। प्रेस चौतारीको कार्यक्रममा बोल्दै उपाध्यक्ष गुरुङले भन्नुभयो,
एउटा left democratic party Nekapa UML र अर्को चाहिँ डेमोक्रेटिक पार्टी कङ्ग्रेसको बिचमा सहमति हुनुपर्छ भनेको छ। तर त्यहाँभित्रको यो विशेष महाधिवेशन आदि इत्यादिले जे खालको स्ट्रक्चरल चेन्ज आइरहेको छ, त्यसले चाहिँ त्यो कुराबाट चाहिँ त्यो पार्टीलाई अलिकति ड्रिल गरिराखेको छ होइन। सरकारमा चाहिँ हामी सँगै काम गर्न सक्दैनौँ त भनेको छैन तिनीहरूले, तर अहिले चुनावमा चाहिँ एमालेसँग हाम्रो चाहिँ सहकार्य हुन सक्दैन भने हुनाले त्यसमा पनि अहिले तत्कालै भइहाल्छ भन्ने मैले सम्भावना देखिन्छ। त्यसैले अहिले अब आफू आफै भिड्ने हो होइन जस्तो देखिन्छ। तर हामी चाहिँ यो अराजकताको विरुद्धमा, अस्थिरताको विरुद्धमा, यो प्रतिगमनलाई सच्याउने शक्तिहरूको पक्षमा हामी लाग्छौँ। त्यस्तो भयो भने त्यस्तो बेलामा चाहिँ सानोतिनो सहकार्य कुराहरू, तालमेल कुरा पनि हुन सक्छ।
एमाले उपाध्यक्ष गुरुङले पुराना पार्टीको औचित्य सकिएको भन्ने भाष्य बनाउन खोजिएको बताउनुभयो। लोकतन्त्र र संविधानमाथि आक्रमण भएको उहाँको भनाइ थियो।
आजको नेपालको चुनौतीहरूको सामना गर्न सक्ने परिपक्व अनुभवी पार्टी र नेताहरू खोजेको हो जनताले। त्यसकारणले आज चाहिँ जसरी बजार हल्ला गरिरहेछ, म के भन्न चाहन्छु भनेदेखि हामीले भनेका छौँ पुरानो पार्टीहरू असान्दर्भिक हो भन्ने पनि हल्ला चाहिँ चलिरहेछ। पुरानो पार्टीहरू असान्दर्भिक भएको कारण पुरानो पार्टीहरूका सानातिना कमजोरीहरूलाई बहाना बनाएर त्यसलाई माध्यम बनाएर जसरी नेपालको संविधानमाथि आक्रमण भइरहेछ, नेपालको राजनीतिक व्यवस्थामाथि आक्रमण भइरहेछ, नेपालको स्वाधीनतामाथि आक्रमण भइरहेछ, हामीमाथिको आक्रमण हामीले त्यसरी बुझेका छौँ।
उपाध्यक्ष गुरुङले झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओलीले जित हासिल गर्ने दावी समेत गर्नुभयो।
लागू औषध कारोबार गरेको ठहर गर्दै जिल्ला अदालत मकवानपुरले दुईजना भारतीय नागरिकलाई जनही 18 वर्ष कैद फैसला सुनाएको छ। अदालतले जनही 5,20,000 रूपैयाँ जरिवाना गर्ने आदेश समेत गरेको छ। जिल्ला न्यायाधीश निर्मला शर्मा सुवेदीको आजको इजलासले हरियाणाका 25 वर्षीय कुमार गोठवाल र 20 वर्षीय मनिष कुमारलाई अफिम र चरेसको कारोबार गरेको ठहर गर्दै सो फैसला गरेको हो। अफिम कारोबार गरेकोमा जनही 15 वर्ष कैद र 5 लाख रूपैयाँ जरिवाना गर्ने फैसला भएको हाम्रा सहकर्मीले जनाएका छन्। चरेस कारोबारमा जनही 3 वर्ष कैद र 20,000 रूपैयाँ जरिवानाको फैसला सुनाइएको छ। उनीहरू अहिले भीमफेदी कारागारमा छन्।
बर्दिया राष्ट्रिय निकुञ्जले खौराहा खोला र बाँके निकुञ्जमा गरी 10वटा गोही छाडेको छ। विश्व सिमसार दिवसको अवसर पारेर निकुञ्जले खौराहा खोलामा 5वटा गोही छाडेको हो। बर्दिया निकुञ्जको मुख्यालय ठाकुरद्वार स्थित घडियाल प्रजनन केन्द्रमा रहेका 5वटा गोही खोलामा छाडिएको बर्दिया निकुञ्जका सूचना अधिकारी एवं वरिष्ठ सहायक संरक्षण अधिकृत सरोज मणि पौडेलले जानकारी दिनुभयो। 5वटा भने बाँके राष्ट्रिय निकुञ्जको प्रजनन केन्द्रमा पठाइएको उहाँले बताउनुभयो। चालु आर्थिक वर्षमा 30वटा घडियाल गोही विभिन्न समयमा प्राकृतिक वासस्थानमा छाडिएको निकुञ्जले जनाएको छ। पछिल्लो गणना अनुसार घडियाल प्रजनन केन्द्रमा ठूला 150 र साना 70वटा गोही रहेका छन्।
सिराहा स्थित प्रादेशिक अस्पतालका दुई पूर्व प्रमुख सहित 10 जनामाथि भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा उनीहरूमाथि भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले भ्रष्टाचार मुद्दामा तत्कालीन मेसु डाक्टर नागेन्द्र प्रसाद यादव, डाक्टर सरोज यादव, प्रशासन प्रमुख अशोक सिंह, लेखा प्रमुख अशोक यादव, अहेब श्याम कुमार मण्डल, सहायक कम्प्युटर अपरेटरहरू पूजा कुमारी यादव, सरस्वती कुमारी यादव, रोशन यादव, अजय मण्डल र लेखा प्रमुखलाई प्रतिवादी बनाइएको छ। अस्पतालमा बिरामीबाट संकलन भएको रकम मध्ये 38,77,724 रूपैयाँ सरकारी खातामा जम्मा नगरी मिलेमतोमा उनीहरूले भ्रष्टाचार गरेको अख्तियारको दावी छ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। रोजगार अनुमति प्रणालीबाट दक्षिण कोरिया जान रोस्टरको अवधि थप्नुपर्ने लगायतका मागसहित आन्दोलनरत युवालाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले विरोधका कार्यक्रम स्थगित गरेर विकल्प खोज्न आग्रह गरेको छ। मन्त्रालयले कोरिया स्थित नेपाली दूतावास र कोरियाको रोजगार तथा श्रम मन्त्रालयबीच भएको छलफलबाट नेपालीका लागि मात्रै रोस्टरको समयावधि थप गर्न नसक्ने स्पष्ट पारेको उल्लेख गर्दै आन्दोलनरत युवालाई यसको विकल्प खोज्न मन्त्रालयले आग्रह गरेको हो। रोस्टर अवधि सकिन लागेका युवाले रोस्टर अवधि थप हुनुपर्ने, 90%लाई रोजगारी सुनिश्चित हुनुपर्ने, पहिलो आउनेलाई पहिलो प्राथमिकता दिनुपर्ने, क्षेत्र परिवर्तन गर्न पाउनुपर्ने लगायतका माग राखेर आन्दोलनमा छन्। श्रम मन्त्रालयका सहसचिव पीताम्बर घिमिरेले रोस्टरमा रहेका नेपाली युवाको मागलाई प्राथमिकतामा राखेर कोरियामा रहेको नेपाली दूतावासले कोरिया सरकार अन्तर्गत नेपालमा रहेको मानव संसाधन विकासका प्रतिनिधिलाई सहमत गराउन अनेक प्रयास गरे पनि सफल नभएको बताउनुभयो।
गत वर्षको तुलनामा गोर्खामा यस वर्ष 15% सुन्तला उत्पादन बढेको छ। यस वर्ष 3000 मेट्रिक टन सुन्तला उत्पादन भएको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ गोर्खाकी सूचना अधिकारी पूजा रेग्मीले बताउनुभयो। कार्यालयका अनुसार यो वर्ष गोर्खाबाट 21 करोड़ रूपैयाँ बराबरको सुन्तला बिक्री भएको छ। उहाँका अनुसार सरदर 70 देखि 150 रूपैयाँसम्ममा प्रति केजीका दरले सुन्तला बिक्री हुँदा पनि 21 करोड़ बराबरको सुन्तला जिल्लाबाट बिक्री भएको छ। जिल्लाको 1097 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुँदै आएको छ भने 300 बढी किसान सुन्तला खेतीमा आबद्ध छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। अर्बपति एलन मस्कको फ्रान्सस्थित एक्सको कार्यालयमा प्रहरीले छापा मारेको छ। फ्रान्समा साइबर ब्युरोका प्रहरीले युरोप पोलको सहयोगमा मस्कको सामाजिक सञ्जाल प्लेटफर्म एक्सको कार्यालयमा छापा मारेको बीबीसीले जनाएको छ। पेरिसका अभियोजकका अनुसार सो कार्यवाही एक्सको एल्गोरिदमले दिइने सामग्री सम्बन्धी अनुसन्धानका क्रममा गरिएको हो। सो अनुसन्धानलाई पछि विस्तार गर्दै एआई च्याटबोट तथा ग्रोकलाई समेत समेटिने बताइएको छ। अभियोजकको कार्यालयले मस्क र पूर्व प्रमुख कार्यकारी अधिकृत लिन्दा याकारिनोलाई अप्रेलमा सुनवाईका लागि उपस्थित हुन समेत भनिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। सो विषयमा भने मस्कले हालसम्म कुनै प्रतिक्रिया नदिएको बताएको छ। यसअघि मस्कको कम्पनीले सो अनुसन्धानलाई अभिव्यक्ति स्वतन्त्रतामाथिको आक्रमण भएको टिप्पणी गर्दै आएको थियो। अभियोजकहरूका अनुसार कानून उल्लंघन भएको वा नभएका बारेमा छानबिन भइरहेको बताइएको छ।
इरानका राष्ट्रपति मसुद पेजेस्कियानले अमेरिकासँग वार्ता गर्न तयार रहेको बताउनु भएको छ। राष्ट्रपति पेजेस्कियानले इरान वार्ता अघि बढाउन तयार रहेको उल्लेख गर्नुभएको बीबीसीले जनाएको छ। सामाजिक सञ्जालमा जारी वक्तव्यमा राष्ट्रपति पेजेस्कियानले विदेश मन्त्री अब्बास अराघचीलाई वार्ता अगाडि बढाउन निर्देशन दिएको उल्लेख गर्नुभएको समाचारमा जनाइएको छ। सर्वोच्च नेता अयतुल्ला अली खामेनीले इरानमाथि कुनै पनि आक्रमण भए क्षेत्रीय द्वन्द्व फैलिने चेतावनी दिएको केही समयपछि राष्ट्रपति पेजेस्कियानको सो अभिव्यक्ति आएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको परमाणु कार्यक्रम र प्रदर्शनकारीहरूमाथिको दमनको विरोध गर्दै अमेरिकी सैन्य शक्ति समेत बढाउने उल्लेख गर्नुभएको छ। अमेरिकी संचार माध्यमका अनुसार वार्ता आगामी शुक्रबार इस्तानबुलमा हुने तयारी भएको छ। यसअघि विदेश मन्त्री अराघचीले सीएनएनसँगको अन्तर्वार्तामा सम्झौता सम्भव हुनेमा विश्वस्त रहेको बताउनु भएको थियो। अमेरिका समर्थित मानव अधिकारवादी संस्थाका अनुसार इरानमा भएको प्रदर्शनका क्रममा 6430 जनाको मृत्यु भएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। राष्ट्रिय लीग फुटबल अन्तर्गत आज भएको खेलमा न्युरो टिम एनआरटीले एपीएफ क्लबलाई बराबरीमा रोकेको छ। ललितपुरको सातबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज सम्पन्न खेलमा एपीएफ एनआरटीसँग गोलरहित बराबरीमा रोकिएको हो। यो नतिजासँगै एपीएफले 5 खेलबाट 13 अङ्क जोडेको छ। समान खेलबाट एनआरटीको 10 अङ्क छ। अर्को खेलमा जावलाखेल युथ क्लबले नवजनजागृति युवा क्लबलाई 4-0 गोलले पराजित गर्दै लीगमा दोस्रो जित हात पारेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सम्पन्न खेलमा जावलाखेलको जितमा धर्मेन्द्र कुवरले 2, हरिशराज भट्ट र बौबकार सिस्सोखाले 1-1 गोल गरे। लीगमा 5 खेलबाट जावलाखेलले 6 अङ्क जोडेको छ। समान खेलमा जनजागृति अङ्कविहीन बन्दै तालिकाको पुछारमा छ। यस्तै दशरथ रंगशालामा जारी अर्को खेलमा अहिले मनाङ मर्स्याङदी क्लब र संकटा क्लब बीच प्रतिस्पर्धा भइरहेको छ।
र आगामी चैतमा मालदिप्समा आयोजना हुने साफ अन्डर 20 च्याम्पियनसिप फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले आज सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले आफ्नो पहिलो खेलमा भुटान विरुद्ध खेल्नेछ। समूह एमा रहेको नेपालले चैत्र 9मा पहिलो खेल भुटानसँग खेल्न लागेको हो। त्यस्तै दोस्रो खेल चैत्र 11मा श्रीलंकासँग खेल्दा नेपालले तेस्रो खेल चैत्र 13मा घरेलु टोली मालदिप्ससँग खेल्ने तालिका छ। नेपाल र भुटान सहित आयोजक मालदिप्स र श्रीलंका समूह एमा रहेका छन्। समूह बीमा बंगलादेश, भारत र पाकिस्तान रहेका छन्। दुवै समूहबाट शीर्ष दुई टोली सेमी फाइनल प्रवेश गर्नेछन्। सेमी फाइनल अप्रिल 1मा, फाइनल अप्रिल 3मा हुनेछ। नेपालले साफ अन्डर 20 च्याम्पियनसिपका लागि प्रारम्भिक चरणमा 80 खेलाडीलाई प्रशिक्षणका लागि बोलाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई पूजनी र तारा बिदा हुन्छौँ। नमस्कार।